अगाडिबाट। राइट। गाडी आएछ कि त्यही भएर रहेछ। घाँसको भारी लिएर आउनु भएछ। किनभने च्यानल भिजिट गर्न सक्नुहुन्छ होइन। आमा, यो ट्र्याक्टरले पनि यस्तो धुलो उडाउँछ टाइट। यताबाट जानु पऱ्यो यार। हुन त रङ साइडबाट त्यति ओभरटेक गर्न त नमिल्ने हो, त्यही पनि अब धेरै यस्तो बजार। राइट। सुनसान छ यार, सुनसान। यत्रो बजार छ यार यहाँ। घरहरू छन्, दोकानहरू छ, पसल घरहरू छ, पसलहरू छ, तर सुनसान छ यार। रतन मारे गाई गुईमा बसेको बानी नि त हामीलाई। रतन मारेको त्यो हो होला त्यो। Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। सो आज भने म चाहिँ एक्लै, अहिले चाहिँ म ठ्याक्क कहाँ जाँदैछु भन्दा चाहिँ म चाहिँ अहिले स्कुल जाँदैछु। सो आज चाहिँ म एक्लै छु, किन भन्दाखेरि भिनाजु आउनु भएको छैन आज। त्यहाँ यस्तो इमर्जेन्सी काम परेर होइन जानुभएको छ। सो त्यही भएर आज चाहिँ म एक्लै छु। सो 9 बजिसक्यो, एकछिन त्यहाँ ढिला भयो, काम पनि थियो त्यहाँ भिनाजुको। अनि जाने कि नजाने भन्ने एउटा एकछिन त्यहाँ दोधारमा परिरहेको थियौँ कि हामी चाहिँ, भिनाजु जानुहुन्छ कि नै भनेर एकछिन त्यहाँ अनि के के गर्दा टाइम त्यहीँ लस भयो। सो त्यही भएर चाहिँ म आज एक्लै जाँदैछु, भिनाजु चाहिँ जानु भएन। सो टट्ट आज चाहिँ एक्लै भए पनि के भयो त, मसँग तपाईँहरू हुनुहुन्छ नि त होइन, तपाईँहरूसँग कुरा गर्दै गर्दै जाउँला, के भयो त है। एक्लै चाहिँ छैन है म होइन, हो कि नै? सो तपाईँहरू हुनुहुन्छ ट्याक्क। अनि यहाँ मलाई गन्तव्यमा पुर्याउनको लागि यहाँ बाटोसँगै बाइक छ मेरो चट्ट होइन। सो जाऊँ बाटोमा गफ गर्दै गर्दै के कस्तो हुन्छ म सब तपाईँहरूलाई देखाइ नै हाल्नेछु। त टिप्पर गाडी छ नि त, त्यही भएर धुलो उडेर आइरहेको छ कि। गाडी आयो अगाडिबाट। राइट। गाडी आएछ कि त्यही भएर रहेछ। घाँसको भारी लिएर आउनु भएछ, घाँस काटेर। यो टिप्पर चाहिँ कहाँ जाने हो? त अगाडि हुँदा त काम छ यहाँ। ऊ अस्ति चाहिँ एउटा टिप्पर ऊ त्यहाँ खसेर चाहिँ घरमा गएको छ, घर र थारलाई गर्दैछ क्या, भत्काइदिएको छ। सो त्यहाँ चाहिँ टिप्पर एक्सिडेन्ट भएको थियो, ए झन्डै एक हप्ता अगाडि होला सायद। अनि घर थारो चाहिँ भत्किएको छ। जाम है त दाजु, ल गएँ ल। ल अहिले चाहिँ ठ्याक्क देख्न सक्नुहुन्छ, यो चाहिँ कमिरपानीको स्कुल भयो। सो म चाहिँ आज एक्लै छु। अब एक्लै हुँदा चाहिँ अलि प्राय अलिक बढी नै स्पिड हुन्छ, किन भन्दाखेरि एक्लै है, डबल हिँड्दा चाहिँ त्यति दौडिँदैनौँ हामी, किन भन्दाखेरि कुरा गर्दै गर्दै हिँडिन्छ। अनि एक्लै हुँदा चाहिँ न कोहीसँग बोल्नु न कोहीसँग बोल्नु होइन, कुद्या छ कुद्या छ, त्यो भएर पनि हो। अनि एक्लै हुँदा चाहिँ त्यही हो क्या, एक्लै भइन्छ अनि कुदिन्छ क्या मात्र, दौडिँदा दौडिँदा मात्र ठिकै हुन्छ। त्यही भएर पनि अलि ऊ हुन्छ क्या। यसको चाहिँ चेन सकेट फेर्ने चेन्ज गर्ने बेला भएको छ, त्यही भएर आवाज आइरहेको।
आज चाहिँ फ्राइडे। सो अब चाहिँ गाइजहरू रेगुलरली भिडियो आउँछ है। ल म चाहिँ अस्ति चाहिँ बिरामी भएको थिएँ र भिडियो राखेको छैन नि त मैले। रक्षा गर्नु भगवान्, रक्षा गर्नु, रक्षा गर्नु, हामी सबैजनाको रक्षा गर्नु राम्ररीको देवीले। सो होइन, म चाहिँ बिरामी थिएँ नि त। सो बिरामी भएको कारणले गर्दा मैले भिडियोहरू रेगुलर राख्छु भनेको भिडियोहरू पनि राखिरहेको थिइनँ क्या। किन भन्दाखेरि अब बिरामी भयो, बिरामी भइसकेपछि भिडियो पनि त्यति बनाइएन। अनि त्यही भएर अलिकति यस्तो हेल्थको पनि केयर गर्नु पऱ्यो नि त। सो त्यही भएर भिडियो बनाएको थिएन। अब चाहिँ आउँछ है, रेगुलरली नै आइरहेको छ, आउँछ ल। सो आज पनि एउटा भिडियो आइसकेको छ, यदि हेर्नुभएको छ। हिजो पनि एउटा भिडियो राखेको थिएँ मैले, यदि हेर्नुभएको छैन भने च्यानल भिजिट गर्न सक्नुहुन्छ होइन। आमा, यो ट्र्याक्टरले पनि यस्तो धुलो उडाउँछ त, यताबाट जानु पऱ्यो यार। हुन त रङ साइडबाट त्यति ओभरटेक गर्न त नमिल्ने हो, त्यही पनि अब धेरै यस्तो रङ साइडबाट चाहिँ ओभरटेक कहिले नगर्नु है गाइस। मैले चाहिँ गरिहालेँ, धुलो उडायो नि त। अनि छेउतिर ठाउँ पनि थिएन, लिक पनि थिएन क्या, किन भन्दा ट्र्याक्टरलाई उतातिर जान खपिल्टो थियो, त्यही भएर हो मात्रै। त्यो कुद्दा कुद्दा कहाँ आयो यार गाइस, सिमी देउराली कुद्दा कुद्दा सिमी देउराली आइपुग्यो है त। हामी चाहिँ अहिले सिमी देउरालीको बजार प्रवेश गर्न लाग्यौँ। देख्न सक्नुहुन्छ सिमी देउरालीको बजार है। सुनसान छ यार, सुनसान, यत्रो बजार छ यार यहाँ। घरहरू छन्, दोकानहरू छ, पसल घरहरू छ, पसलहरू छ, तर सुनसान छ यार। रतनमारे गाई गुइमा बसेको बानी नि त हामीलाई। रतनमारेको त्यो हो होला, त्यो भिड, तिनी गाडी देखेर त्यही बानी लागेको। यहाँ यसो देख्दाखेरि त सुनसान लाग्ने क्या होइन। जे होस् रतनमारे त त्यही भिड हुन्छ नि त, यहाँ चाहिँ त्यस्तो हुँदैन क्या, यहाँ चाहिँ कमै हुन्छ। त्यो दिउँसोमा नानीहरू, स्कुले नानीहरूले चाहिँ खाजा खाँदाखेरि गेट बाहिर निस्केछन् भने त्यही पनि अलि त्यही हुन्छ होला भिड, नत्र छैन। ल पुरानो गोखुङ्गा, ओल्ड गोखुङ्गा है त, गोखुङ्गादेखि उँधो लागेछ कि म चाहिँ। अब जति कुद्नु थियो उतै कुदियो। अब बाटो भने यता चाहिँ त्यस्तै छ, अफ रोड घ्याङग्राङ र गुङ्ग्रुङ। अब चाहिँ यता चाहिँ आरामसँग जानुपर्छ होइन। अब जति कुद्नु थियो उतै कुदियो नि त, यता चाहिँ त्यति कुदिँदैन। यताको बाटो अप्ठ्यारो छ नि त, अब ढुङ्गै ढुङ्गै छ क्या यताको चाहिँ, त्यही भएर यताको चाहिँ अब ख्याल गरेर हिँड्नुपर्छ। बाटो देख्नलाई टाढाबाट हेर्दा चाहिँ बाटो राम्रै छ होला, ठुलै देखिन्छ होइन, राम्रै छ होला भन्ने जस्तो हुन्छ, तर नजिक चाहिँ यस्तो छ बाटो होइन। त्यही भएर ख्याल गरेर हिँड्नुपर्छ यो बाटोमा चाहिँ। ठ्याक्कै बाटोदेखि उँधो पनि भिड छ क्या फेरि, त्यही भएर अलि हिँड्दाखेरि उफ उचुटाइदियो नि त, देख्न सक्नुहुन्छ यस्तो उचुटाउँछ क्या ढुङ्गाले। हिँड्दाखेरि अलिक केयरफुल भएर हिँड्नुपर्छ भनौँ न। बाख्रा अब कहाँसम्म पुग्ने हो नि बाख्रा। ढुङ्गाले उचुटाउँछ क्या, त्यही भएर आफू राम्रोसँग हिँडे पनि होइन, ढुङ्गाले उचुटाउँछ क्या एकदमै नै। त्यो धेरै नै केयरफुल हुनुपर्छ क्या। म चाहिँ अहिले त्यहाँको दोखामेदेखि उता लागिसकेँ, ढाकामाङ चाहिँ यहाँनिर छ। स्कुल चाहिँ त्यहाँ माथि देखिरह होला सायद, देखिन्छ कि देखिँदैन कुनै क्यामेरामा चाहिँ। अनि सो अब चाहिँ यता अझै अप्ठ्यारो बाटो छ यहाँनिर चाहिँ, यताबाट यहाँदेखि अलिक तल चाहिँ एकदमै नै अप्ठ्यारो छ क्या, ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा होइन। अस्ति हामी झन्डै लडेका थियौँ त्यहाँ होइन, ढुङ्गाले उचुट्याएर। सो यताको बाटो चाहिँ अझै अप्ठ्यारो छ, त्यो भिरको बाटो भयो पर। त्यसपछि यहाँ ल के कस्तो छ त्यो म देखाइ नै हाल्नेछु अगाडि नै होइन। जे होस् एक्लै छैन नि त म होइन, तपाईँहरू हुनुहुन्छ, बाटो छ होइन, चट्ट भ्यूहरू हेर्दै निहाल्दै होइन, वरिपरिका वारिपारि जति अगाडि आयो फरक दृश्य, जति अगाडि आयो नि जति एउटा डाँडो काट्यो अर्कै नजारा, फेरि अर्को डाँडो काट्यो, अर्कै नजारा, फरक फरक दृश्य देखिन्छ क्या। सो त्यही नै मजा लाग्छ मलाई चाहिँ, एक्लै भएको फिलै लाग्दैन। किन भन्दा प्रायः म एक्लै हिँडिरहेको हुन्छु प्रायः जसो। सो त्यही भएर पनि हुनसक्छ मलाई चाहिँ एक्लै महसुसै हुँदैन, एक्लै छु जस्तो लाग्दै लाग्दैन क्या होइन। यो बाटोमा चाहिँ म एक महिनाभन्दा बेसी हुन लाग्यो म हिँड्न लागेको, तर मैले प्रायः यो बाटोमा गाडीहरू हिँडेको, बाइकहरू हिँडेको भेटेकै छैन क्या। यो बाटो हिँड्दै हिँड्दैन, कोही हिँड्दो रहेनछ क्या, कोही हिँड्दो रहेनछ क्या यो बाटोमा। खै मैले नभेटेको मात्र हो कि नहिँडेको हो कुन्नि, मैले चाहिँ प्रायः भेटेकै छैन यो बाटोमा गाडीहरू हिँडेको। बाइक चाहिँ एक दुईचोटि मात्रै भेटेको हो, त्यहाँभन्दा बढी चाहिँ भेटेको छैन। तर जिपहरू, ट्र्याक्टरहरू, अरू गाडीहरू चाहिँ मैले देखेकै छैन यो बाटोमा हिँडेको। खै किन हो कुन्नि। यहाँदेखि चाहिँ बाटो अप्ठ्यारो छ अलि, ढुङ्गा ढुङ्गा छ क्या यहाँ पनि। बाटो चाहिँ निकै अप्ठ्यारो हो यो। फेरि यो ढुङ्गा हुने थिएन भने फेरि पानी पऱ्यो भने निस्किने गाह्रो हुन्छ क्या। फेरि यो ढुङ्गाले गर्दाखेरि फेरि गाडीहरू निक्लिन सजिलो नै हुन्छ पानी परेको बेलामा, तर ऐपछि फेरि यही ढुङ्गाले चाहिँ अप्ठ्यारो गराउँछ क्या बाटो। खै क्यामेरामा चाहिँ कस्तो देख्छ कुन्नि, बाटो चाहिँ अप्ठ्यारै छ। अस्ति हामी झन्डै लडाइँ यहीँनिर त हो है, झन्डै लडायो। अलि अझै अप्ठ्यारो यहाँ मुनितिर छ, ढुङ्गा ढुङ्गा बेसी छ क्या। बाटो त ठिकै हो, ढुङ्गा बेसी छ क्या, यस्तो ढुङ्गा नि। ल यति हो त, अप्ठ्यारो चाहिँ घट्यो। अब चाहिँ यहाँदेखि चाहिँ बाटो चाहिँ फिलिली छ। यो बाटो चाहिँ ग्राभेल गरेको है, यता चाहिँ ग्राभेल गरेको बाटो छ। अनि त्यहीँसम्म मात्र हो कि अप्ठ्यारो भनेको, त्यहाँभन्दा माथि नै बनाउनु पर्ने, बनाउने भने राम्रो हुन्थ्यो होला, कसले बनाइदियोस् खै होइन। प्रायः यो यहाँका मान्छेहरू यति तलैबाट जाने नि त, जाने आउने भएर नि होला, त्यो उपल्लो बाटो नहिँड्ने भइसकेपछि उपल्लो बाटो कसैले पनि हेर्दैन। ल म चाहिँ ढाकाबाङ आइपुगेँ। आमामा ल गाइज, म चाहिँ फर्किँदैछु स्कुलबाट अहिले, आज चाहिँ एक्लै होइन। बाटो भन्नुहुन्छ भने यस्तो छ, थैट थैट यस्तो उफार छ नि यहाँ, यस्तो ठोक्किन्छ के, कम समस्या हुन्छ यस्तो भयो भने। बाटो यस्तो छ होइन, अनि त्यही माथि गाडी फेरि यस्तो छ कि गाडीले पनि तान्दैन कि, किन भन्दा मेरो चेन स्प्रोकेट गएको छ, बिस्तारै हिँड्नुपर्छ क्या। अनि चेन स्प्रोकेट गइसकेको छ, सो फेर्नु पर्ने छ नि त मेरो। त यहाँ चुड्यो भने त लास्टै अप्ठ्यारो हुन्छ यार। आवाज आउँछ कि चेन स्प्रोकेटबाट क्र्याक क्र्याक टाइपको, त्यही भएर अलि हिँड्न पनि कसरी हिँड्ने कि यस्तो नि यार, राम्रोसँग तान्दै तान्दैन कि गाडीले, यस्तो अप्ठ्यारो छ बाटो चाहिँ, त्यही माथि यस्तो छ गाडीको हालत, यहाँ भ्याउँदै नभ्याएर यस्तो छ। अब चाहिँ आज बिदा भइहाल्यो, आजबाट भोलि र पर्सि शनिबार र आइतबार, सो त्यति बेला चाहिँ बनाउनु पर्ने भयो, गाडी खत्तमै भयो के यस्तो पनि यार। आमामामा गाइज यार, पहिलोचोटि यार यो बाटोमा ट्र्याक्टर देखायो मैले यार, थैट पहिलोचोटि हो यार गाइज यार मैले बाटोमा ट्र्याक्टर देखेको यार। थैट यार पहिलोचोटि हो यार यो बाटोमा ट्र्याक्टर देखेको यसरी यार मैले।
आमामामा यार, यो बाटोमा त्यति धेरै गाडीहरू हिँड्दैन। खै आज चाहिँ यो ट्र्याक्टर चाहिँ बालुवा लिएर जाँदैछ, कता जाँदै हो कुन्नी, पहिलोचोटि देखेँ यार मैले। राइट, जे होस् आज अँध्यारो अँध्यारो गरिरहेको छ, पानी पर्छ कि खै कुन्नी। पानी नपर्दिए त हुन्थ्यो, तर भन्न सकिँदैन यो मौसमको चाहिँ, पानी पर्न नि सक्यो नपर्न पनि सक्यो, क्या हो क्या हो। स्कुलबाट ठ्याक्कै 4 बजे हिँडेको थिएँ होइन। सो हेरौँ है त रतनमारी कति मिनटमा पुग्दो रहेछु। सो म चाहिँ अहिले ट्याक्क पसलको उकालोनिर छु, ओह्रालोनिर होइन। म चाहिँ पसलिङ कटिसकेँ। अब हेरौँ कति मिनटमा पुगिँदो रहेछ रतनमारे। अब पौने घन्टा चाहिँ लाग्थ्यो सदा, पौने घन्टा 1 घन्टा बिस्तारै हिँड्यो भने। आज चाहिँ एक्लै छु, अलि अलि छिटो हिँड्ने जस्तो लागिरहेछ आफूलाई। हेरौँ आज चाहिँ मलाई चाहिँ रतनमारी पुग्नु कति टाइम लाग्दो रहेछ है त, हेरौँ है त। आज ख्याल गरौँ, 14 14.5 किलोमिटर जति छ है रतनमारे र ढाकाबाङ। अनि हेरौँ आज कति मिनटमा पुगिँदो रहेछ है त रतनमारे। अझै म स्कुलबाट चाहिँ ठ्याक्क 4 बज्न बित्तिकै 4 बज्यो, अनि 4 बजेपछि हिँडेको हो म चाहिँ। हेरौँ आज चाहिँ कति हुँदो रहेछ है त, कति समयमा पुग्यो। ल टक्क रतनमारेको स्कुलमा है त। रतनमारे आइपुग्यो गाइज। टाइम पो कति भयो कुन्नी, गएर हेर्नुपर्छ कति टाइम आइपुग्यो भनेर। सो टाइम हेरौँ है त, म रतनमारे आइपुगेँ। सो अनि म चाहिँ कति टाइममा आइपुगेछु भनेर है त, रुक्नु है। सो टाइम हेरौँ है त कति भएछ, ठ्याक्क 4:41, 41 भएछ, ठिक छ, 41 मिनट, 41 मिनटमा आइपुगेछ भनौँ न होइन।